बुक हो सिनखानजेन मास्ता, कण्ठ गर्नलाई सिनखानसेन बुक भन्न सक्नुहुन्छ। सो यो बुकमा सिर्फ 12वटा लेसन छन्। मैले 12 लेसनसम्म युट्युबमा अलरेडी पढाइसकेको छु है त। लेसन 12 सम्म मात्रै भए पनि यो बुकभित्र 70 भन्दा बढी ग्रामर छन्, जुन यानसान पास गर्नलाई इनफ छ। किन इनफ छ त? किनकि प्राय जसो इक्जाममा आउने ग्रामरहरू सबै समेटिएको छ र प्राय जसो डेली लाइफमा कुराकानी गरिने ग्रामरहरू सबै समेटिएको छ। त्यही भएर पनि यो बुक पपुलर छ। आजदेखि एकदम महत्त्वपूर्ण कदम हामीले के गर्दैछौँ यानसानको लागि भनेपछि यो लेसनभित्र भएका 1 र 2 लेसनलाई हामीले खर्लक्क यही भिडियोमा खाँदैछौँ। 1 र 2 लेसनमा 9-10 वटा ग्रामर छन्। सबै ग्रामर कुन ग्रामर कसरी लाग्छ भन्ने कुरा डिटेलमा भन्दै जानेछु। तपाईँले स्किप नगरिकन यसो यसो गर्नुभयो भने म जान्दिनँ। सिर्फ सिरियसली लाइभ क्लास हुँदैछ भन्ने सोचेर अनि नोट गर्दै जानुहोला। म बोल्दै जान्छु, यो ग्रामर त यसरी लाउने भन्दै जान्छु, तपाईँले लेख्दै जानुहोला अनि पछि रिभिजन गर्न पनि सजिलो हुन्छ है त। ओके, सुरु गरौँ है त। सो एकमा छ डट उचिनी किता कोतो हो मेमो सिते ओइता होगा इ। मेमो सिते ओइता होगा इ। सबभन्दा पहिला तपाईँलाई थाहा हुनु पर्यो यो उचिनी भन्ने कस्तो ग्रामर हो। अलरेडी मैले पढाइसकेको छु। उचिनी भनेको अगाडि जे आउँछ नि खाली ठाउँमा, यहाँ उचिनी भन्दा अगाडि जे आउँछ त्यो अवधिभित्रमा, त्यो भित्रमा भन्न खोजेको क्या, त्यो टाइम फ्रेम भित्रमा चाहिँ। जस्तो यहाँ सीबाट हेर्दै जाऊँ, वासुरेते इरु उचिनी भनेको बिर्सिरहेको, वासुरेते इरु भनेको त बिर्सेको भन्ने हुन्छ नि, बिर्सिरहेको भित्रमा सुनेको कुरा मेमो गर्दा ठिक होला भन्ने हुन्छ कि। एमा वासुरेरु उचिनी, बिर्सिने भित्रमा, वासुरेरु उचिनी, वासुरेरु बिर्सिनु, सो बिर्सिनु भित्रमा भन्ने हुन्छ कि। बीमा छ वासुरेनाई उचिनी, अहिले बिर्सिएको छैन, वासुरेनाई, सो वासुरेनाई उचिनी अहिले बिर्सेको छैन, त्यही भित्रमा चाहिँ मेमो गरिराख्दा ठिक होला भन्ने हुन्छ। कुन हुन्छ होला त? Yes, correct answer is B. किन? किनकि वासुरेनाई अहिले बिर्सेको छैन, त्यही भित्रमा चाहिँ मेमो गरिराखौँ है, पछि त बिर्सिन सक्छ। सो वासुरेनाई उचिनी किताको त सुनेको कुरा मेमो सिते ओइता होगाई। जस्तो मैले तपाईँलाई अहिले भन्न सक्छु, तपाईँले अहिले सुन्दै हुनुहुन्छ पढाएको कुरा, सो वासुरेनाई उचिनी, पछि त बिर्सिहाल्छ नि त, बिर्सेपछि त के मेमो गर्ने। सो वासुरेनाई उचिनी किताको त हो मेमो सिते ओइता होगाई, यसरी भन्न सक्छु। दुईमा हेरौँ, होखानो कोतोनी कि हो डट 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 उचिनी गोहानो ताबेरु जिखानका नाकुना तेसिमात्ता। के हुन्छ होला त? अरू कुरामा ध्यान गइरहेको बेलामा चाहिँ अथवा गइरहेको त्यो भित्रमा चाहिँ भात खाने टाइम नै सकिएछ भन्न खोजेको के हुन्छ होला त? सो होकानो कोतोनी कि हो तोरारेता हुन्छ त, उचिनी भन्दा अगाडि भबको ताफाम लाग्दैन। सो पढ्ने बेला यो कुरा ध्यान दिनु पर्दो रहेछ, त्यो ग्रामर भन्दा अगाडि कुन फार्म लाग्छ भनेर ध्यान दिनु पर्दो रहेछ। सो उचिनी भन्दा अगाडि ताफाम नलाग्ने भएको कारणले यो एक नम्बरको तोरारेता काटिदिनुहोस् है त। ल, त्यो ताफाम लाग्दैन भन्ने त हामीलाई थाहा भएन, अब के गर्ने त? अब के गर्ने? त्यो सेन्टेन्स सोचेर हेर्ने, त्यो सेन्टेन्सले के भन्न खोजेको त्यो सोचेर हेर्ने के। हेर्नुहोस् त, होखानो कोतोनी के हो, मेरो अरू कुरामा ध्यान गइरहेको बेलामा चाहिँ भात खाने टाइम नै हरायो। नर्मली त्यसरी बोलिन्छ नि त, गइरहेको बेला, गइरहेको भन्नलाई त्यही इरुवाला आउनु पर्यो नि त, हो कि होइन भन्नुहोस् त। सो होखानो कोतोनी के हो तोरारेते इरु उचिनी कोहानो ताबेरु चिखानका नाकुना तेसिमाता, ते इरुवाला हुन्छ है त। तोरारे नाइ किन हुँदैन? किनकि होखानो कोतोनी के हो तोरारे नाइ उचिनी, अब मेरो अरू कुरामा ध्यान, तोरारे नाइ भनेको त गएकै छैन, सो नगएको भए मेरो भात खाने टाइम कसरी हरायो? ध्यान गएर, अरू कुरामा ध्यान गएर पो त भात खाने टाइम हरायो। त्यसरी कमन सेन्स लाएर बुझ्ने प्रयास गर्ने है त। अर्को हेरौँ, ओफुरोनी डट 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 आइदानी। अब आइदानी भन्ने ग्रामर आयो है त। ओफुरोनी डट डट आइदानी हाइतासुनो हितोगा कितायोदा, डेलिभरी गर्ने मान्छे आएको जस्तो छ, कितायोदा है त। ओफुरोनी हाइरु आइदानी हुन्छ कि, ओफुरोनी हाइता आइदानी हुन्छ कि, ओफुरोनी हाइते इरु आइदानी हुन्छ, के हुन्छ होला? सो एकमा छ हाइरु। हाइरु आइदा भनेको त्यो छिर्ने बिचमा भनेको, छिरेको छैन अझ ओफुरोमा है त, ओफुरोमा छिरेको छैन, छिर्ने बिचमा भनेको, छिरेको छैन भनेपछि त हाइताचुको मान्छे आएको त मलाई थाहा हुनु पर्थ्यो नि, ढोका टक्क बजाएको त है त। सो त्यही भएर हाइरु आइदा हुँदैन है त। अर्को हेरौँ, ओफुरोनी हाइता आइदा। अब आइदानी भन्दा, आइदा भन्ने ग्रामर भन्दा अगाडि ताफाम लाग्दैन, जसरी अघि उचिनी भन्दा अगाडि ताफाम लागेको थिएन, त्यस्तै आइदानी भन्दा अगाडि पनि भर्बको ताफाम आउँदैन। सो यति बुझ्नुभएको छ भने ताफाम तपाईँले काटिदिनुहुन्छ। बुझ्नुभएको छैन भने ओफुरोनी हाइत्ता भनेको त ओफुरोमा छिरिसकेको बिचमा भन्ने हुन्छ र, छिरिरहेको बिचमा भन्ने हुन्छ नि नर्मली सोच्दा। सो छिरिरहेको भन्नालाई हाइते इरु है त, हाइते इरु, ते इरु लगाउने है त। ओफुरोनी हाइते इरु आइदानी हाइताचुनो हितोगा कितायोदा is correct है त। वाताशी वा नाचुयासुमी नो डट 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 अमेरिकानो तोमोदाची नो इएनी इता, अमेरिकाको साथीको घरमा थिएँ भनेको छ है त। वाताशी वा नाचुयासुमी नो नाखादे हुन्छ कि नाचुयासुमी नो आइदा हुन्छ कि नाचुयासुमी नो आइदा नि हुन्छ, के हुन्छ होला त? यस, नाखादे हुन्छ त? हुँदैन। यो त हेयानो नाखादे, गुरुपुनो नाखादे, खाइस्यानो नाखादे हुन्छ है त। नाचुयासुमी नो नाखादे यो इनकरेक्ट छ है त। एक नम्बरलाई चाहिँ हटाइदिनुहोस्। आइदा र आइदानीमा त दुइटै मिल्न सक्छ जस्तो लाग्छ होला तपाईँलाई। कुन हुन्छ त तपाईँलाई क्लियर गरिदिन्छु है त म। सो नाचुयासुमी नो आइदा र आइदानीको फरक मैले अगाडि पनि ग्रामरमा पढाउँदा सम्झाएको थिएँ। आइदा र आइदानीको फरक एकदम नबिर्सिने तरिकाले एक्सप्लेन गरिदिन्छु है त। जस्तो तपाईँ टोकियोबाट ओसाका बसमा जाँदै हुनुहुन्छ, यस्तो किसिमको बसमा तपाईँ टोकियोबाट ओसाका जाँदै हुनुहुन्छ। सो आइदा र आइदानी, आइदा र आइदानी भनेको के फरक त भन्दा टोकियोबाट ओसाका जाउन्जेलसम्म सर तपाईँ सुत्नुभयो, टोकियोबाट बस्नुभयो, ओसाका पुगुन्जेलसम्म जुत्तो सुत्नुभयो क्या। एदेखि बीसम्म तपाईँले एउटै त्यही जुत्तो त्यही काम गर्नुभयो, सुत्ने काम गर्नुभयो भनेपछि त्यस्तो बेला तपाईँले आइदा मात्रै लगाउने है त। किनभने तपाईँ जुत्तो सुत्नुभयो नि त, यहाँबाट बसमा गयो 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 ओसाकासम्म जुत्तो त्यही काम गर्नुभयो भनेपछि तपाईँले चाहिँ आइदा मात्रै लगाउने। टोकियोबाट ओसाका जाँदै हुनुहुन्थ्यो, बिचमा झरेर खाना खानुभयो भनेपछि अलिकति बिचमा केही सानो काम गर्नुभयो भनेपछि आइदानी लगाउने है त। जस्तो त्यो बिचमा चाहिँ बसभित्रै अथवा मम्मीलाई कल गर्नुभयो होला, एकैछिन त अनि मम्मीलाई कल गर्ने सानो काम होइन, 1 मिनट अथवा 5 मिनट अथवा 10 मिनट होइन, सो सर कल गर्नुभयो। यो सबै यहाँबाट यहाँ जाउन्जेलसम्म जुत्तो कल त गर्नु भएन नि त, अलिकति कतै कल गर्नुभयो भने त्यस्तो बेला चाहिँ आइदानी, आइदानी भनेको यो बिचमा कतैतिर कतै एउटा पोइन्टमा चाहिँ भन्ने हुन्छ आइदानी। आइदा भनेको यो सबै टोटल एबाट बीसम्म टोटल तपाईँले एउटै काम गर्नुभयो, त्यो चाहिँ आइदा। अब यो बुकमा हेर्नुहोस् त, अब तपाईँले जानिसक्नुभयो 4 नम्बरको वाताशी वा नाचुयासुमी, नाचुयासुमी है त, नाचुयासुमी डट डट अमेरिकानो तोमोदाची नो इएनी इता, अमेरिकाको साथीको घरमा थिएँ। के हुन्छ त? आइदानी हुन्छ कि आइदा मात्रै हुन्छ? नाचुयासुमी अमेरिकाको साथीको घरमा थिएमा। यस, करेक्ट एन्सर is आइदा, किनभने नाचुयासुमी नो आइदा, नाचुयासुमी त लामो हुन्छ, त्यो आइदा चाहिँ त्यो बिचभरि चाहिँ म कहाँ थिएँ त? अमेरिकाको साथीको घरमा थिएँ। 5 नम्बरमा छ यो जिनी डट डट हिको उकिनो जिखान निवा मानियावा नाइ। 4 बजे डट डट हिको उकिनो जिखान निवा मानियावा नाइ। प्लेन टाइम भ्याउन सकिँदैन भनेको छ। 4 बजे के गर्नुपर्ने होला त? यो जिनी ओकिना केरेबा हुन्छ कि यो जिनी ओकिते खारा देना केरेबा हुन्छ कि यो जिनी ओकिरारेते खारा देनाइतो हुन्छ, के हुन्छ होला सोच्नुहोस् त। यस, करेक्ट एन्सर is यो जिनी ओकिना केरेबा, 4 बजे नउठ्ने हो भने हिको उकिनो जिखान निवा मानियावा नाइ भन्न सकियो। हायाकु स्युप्पाचु सिना केरेबा, छिटो प्रस्थान गर्ने होइन भने पाती नि मानियावा नाइ भन्न सकियो। So option A is correct है त। ते खारा देनाइतो भन्ने ग्रामर कस्तोमा लाग्छ त भन्दा ए काम गर्ने होइन भने बी काम गर्न सकिँदैन। जस्तो जापान जाने कुरा के भयो तिम्रो भनेर मैले सोधेँ, तपाईँले त्यो जापान जाने कुरा सोच्नलाई अथवा निर्णय गर्नलाई त तपाईँको बुबा मम्मीलाई सोध्नुपर्छ नि। सो पहिलो स्टेप त के हो त? तपाईँको बुबा मम्मीलाई सोध्नु हो नि त। सो तपाईँले भन्न सक्नुहुन्छ ए ओयानी सौदान सिते खारा देनाइतो भन्न सक्नुहुन्छ। ओयानी सौदान सिते खारा देनाइतो नानीमो इएमासेन, केही पनि भन्न सक्दिनँ, किनकि ए स्टेप कम्प्लिट गरेपछि मात्रै बी गर्न सकिन्छ भनेको जस्तो क्या। जस्तो ड्राइभिङ लाइसेन्स तपाईँले के अरे कार चलाउन सक्नुहुन्छ त ड्राइभिङ लाइसेन्स ननिकालिकन? सो पहिलो स्टेपमा के हुनु पर्यो त? तपाईँको ड्राइभिङ लाइसेन्स निकाल्नु पर्यो, अनि मात्रै कार चलाउन सक्नुहुन्छ नि त। सो त्यही भएर के भन्नु पर्यो त? उन्तेन मेङ्क्यो हो तोत्ते खारा देनाइतो अथवा उन्तेन मेङ्क्यो हो तोत्ते खारा देनाकेरेबा उन्तेन सिते वाइकेमासेन, ड्राइभिङ गर्न पाइँदैन, मिल्दैन भनेको है त। जस्तो जापान आउनलाई के चाहिन्छ? पासपोर्ट चाहिन्छ पहिलो कुरा। पासपोर्ट हो चुकुत्ते खारा देनाइतो निहोन नि कुरुकोतो गा देखिमासेन, जापान आउन सकिँदैन। यसरी ते खारा देनाइतो लाउन सक्नुहुन्छ। अनि यो सी नम्बरको ओकिरारेते, ओकिरारेरु भनेको खानो केहीमा गइसक्यो, उठ्न सक्नु, ओकिरारेते उठ्न सक्नु, ते खारा देनाइतो यो लाग्दैन सँगै है त। र अर्को केही सम्झिन सजिलो तरिका भन्नुहुन्छ भने अब ठ्याक्कै योजिनी आएको छ नि पार्टिकल, योजिनी भनेको ठ्याक्कै 4 बजे भनेको क्या, पिन पोइन्ट गरेको 4 बजे, ठ्याक्कै 4 बजे। यस्तो नि पार्टिकल आएको बेला हामीले ते खारा देना केरेबा अथवा ते खारा देनाइतो भन्ने ग्रामर लाउन मिल्दैन। यो पनि तपाईँले बुझ्न सक्नुहुन्छ है त। ठ्याक्कै नि पार्टिकल देखा परेको छ भने टाइमसँग, किनभने ठ्याक्कै त्यही टाइममा भन्ने भएको छ भने यो ते खारा देनाइतो नलगाउनु होला। मोत्तो आचुकु नात्ते खारा देनाइतो, अलिकति गर्मी भएन भने, अहिले गर्मी भएको छैन, सो मोत्तो आचुकु नात्ते खारा देनाइतो, यो ते खारा देनाइतो कस्तो बेला लाग्छ त रे? सो ए काम कम्पलसरी पहिला हुनु पर्यो, ए कामलाई प्राथमिकता, त्यो भयो भने अनि बल्ल बी गर्न सकिन्छ है त। ल हेर्नुहोस्, यसको मतलब त के हो त? यो मोत्तो आचुकु नात्ते खारा देनाइतो मतलब अब यस पछाडि आउने जुन कुरा छ त्यो काम गर्नलाई अलिकति आचुइ हुनु पर्दो रहेछ। यो ते खारा देनाइतो लाग्न बित्तिकै यसरी सोच्नुहोस् क्या, ते खारा देनाइतो आउन बित्तिकै ए काम कम्पलसरी हुनु पर्यो बी गर्नलाई, बी काम गर्नलाई ए काम कम्पलसरी हुनु पर्यो। अब यहाँ ए काम के छ त? ए काम भनेको यो ते खारा देनाइतो भन्दा अगाडि आचुकु आइसकेको छ, आचुकु नात्ते खारा देनाइतो। सो गर्मी हुनु पर्दो रहेछ पछाडि आउने कुरा गर्नलाई। अब पछाडि के कुरा रहेछ त हेरौँ, के हुनु पर्यो? उमी देवा ओयोगेनाई, समुद्रमा पौडिन सकिँदैन हुन्छ कि, अथवा सिगोतो सितेमो चुखारेनाई, काम गरे पनि थाकिँदैन। अनि त्यसपछि सेम्पुकी हो चुखावनाको, सेम्पुकी हो चुखावनाको तेमो यी, पङ्खा नचलाए पनि हुन्छ भनेको छ। सो के होला त त्यस्तो आचुइ भएपछि मात्रै गर्न मिल्ने, नत्र नमिल्ने? यस, यसको करेक्ट एन्सर is उमी देवा ओयोगेनाई हुन्छ है त। किन अरू हुँदैन त? ल हेर्नुहोस्, मोत्तो आचुकु नात्ते खारा देनाइतो सेम्पुकी हो चुखावनाको तेमो यी अरे। अलिकति गर्मी भयो भने पङ्खा नचलाउँदा पनि हुन्छ भनेको छ। अरे भाइ, गर्मी हुँदा पङ्खा अझ धेरै चाहिन्छ होइन? सो त्यही भएर यो इनकरेक्ट भइहाल्यो सिधै। अर्को चाहिँ सिगोतो हो, सिगोतो सितेमो चुखारेनाई, काम गरे पनि थाकिँदैन अरे। अब यो ते खारा देनाइतो भन्ने ग्रामर कस्तो हो त? ए काम अनिवार्य हुनुपर्छ बी काम गर्नलाई। अब बी काम त यहाँ के भयो? सिगोतो सितेमो चुखारेनाई, काम गरे पनि थाकिँदैन अरे। अब गर्मी भएपछि के काम गरे पनि थाकिँदैन त? यो मिल्यो त? मिलेन नि। सो त्यही भएर नेचुरल्ली सिजेन नि सोद्धा पनि यसो हेर्नुहोस्, अब अलिकति गर्मी भएन भने त समुद्रमा पौडिन सकिँदैन यार भन्छौँ नि हामी पनि डेली लाइफमा होइन? सो त्यही त हो नि, मोत्तो आचुकु नात्ते खारा देनाइतो, अलिकति गर्मी भएन भने त होइन, मोत्तो आचुकु नात्ते खारा देनाइतो ओमी देवा ओयोगेनाई। त्यसैले ए is correct answer है त। अर्को हेरौँ, मामोनाकु निजी नि डडडट तोकोरो देश। सुन्नु भएको होला नि ट्रेनतिर कतै कतै मामोनाकु टाइम भन्दाखेरि। सो मामोनाकु निजी नि डडडट तोकोरो देश के हुन्छ होला? मामोनाकु निजी नि नारु तोकोरो देश हुन्छ कि, निजी नि नात्ता तोकोरो देश हुन्छ कि, निजी नि नात्ते इरु तोकोरो देश हुन्छ? के हुन्छ होला त? मामोनाकु भनेको अब छिटै चाँडै भनेको जस्तो है त। के हुन्छ होला? यस, यसको करेक्ट एन्सर is मामोनाकु निजी नि नारु तोकोरो देश हुन्छ है त। करेक्ट एन्सर is नारु तोकोरो देश। नात्ता किन हुँदैन? निजी नि नात्ता तोकोरो देश 2 बजिसकेको अवस्था हो भन्ने पनि त हुन्थ्यो। त्यस्तो हुन्थ्यो भने अगाडि मामोनाकु हुँदैन। मामोनाकु भनेको अब छिटै चाँडै भनेको है त। चाँडै भनेको त बज्छ नि त, अब बदेखि पहिले बजिसक्यो भन्ने हुन्छ र? हुँदैन नि त। सो नात्ते इरु पनि हुँदैन है त। मामोनाकु निजी नि नात्ते इरु तोकोरो देश। नात्ते इरु भनेको ल बज्दैछ, 2 बज्दैछ बज्दैछ भने जस्तो भयो क्या त्यो, नात्ते इरु बज्दैछ। सो त्यो हुँदैन। गाक्को ओ यासोन्दे आसोन्दे इरु डडडडट तोमोदाची नो ओखासान नि मिरारेता। तोमोदाची नो ओखासान नि मिरारेता के हुन्छ होला त? तोकोरो दे हुन्छ कि तोकोरो नि हुन्छ कि तोकोरो ओ हुन्छ? ल मिलाउनुहोस् है त। यसको करेक्ट एन्सर तोकोरो दे हुन्छ होला त। गाक्को यासोन्दे आसोन्दे इरु तोकोरो दे तोमोदाची नो ओखासान नि मिरारेता हुन्छ होला। एउटा आइडिया तपाईँलाई दिन्छु है त। लास्टमा हेर्नुहोस् त, मिरारेता मिमास भन्ने भर्ब छ, मिमास भन्ने। अब नर्मली सोच्नुहोस् त, केही एका ओ मिमास फिल्म हेर्छु भन्ने त त्यति सजिलो छ नि है त। होन ओ मिमास किताब हेर्छु, केही अब्जेक्ट अनि मिमास छ भने बिचमा ओ पार्टिकल हुँदो रहेछ, ओ पार्टिकल। सो यहाँ पनि तपाईँले त्यसरी नै सोच्न सक्नुहुन्छ है त। गाक्को यासोन्दे आसोन्दे इरु तोकोरो दे, दे लागेको छ, तोकोरो नि छ पछाडि, तोकोरो ओ छ पछाडि, के हुन्छ होला? यस, you are right. गाक्को यासोन्दे आसोन्दे इरु तोकोरो ओ है त, यासोन्दे इरु तोकोरो ओ तोमोदाची नो ओखासान नि मिरारेता भन्ने हुन्छ है त। तोमोदाची नो ओखासान नि मिरारेता। फेरि तपाईँ नझुकिनु होला नि, पछाडि मिरारेता भनेपछि त मिमास जस्तै रहेछ, जहाँदेखि पनि म त ओ पार्टिकल लगाइदिन्छु भन्ने होइन। यदि यही सेन्टेन्सलाई यस्तो तरिकाले सोधेको भए गाक्को यासोन्दे आसोन्दे इरु तोकोरो ओ तोमोदाची नो ओखासान डडडट मिरारेता भन्ने आएको भए के गर्नुहुन्थ्यो? तोमोदाची नो ओखासान डडडट मिरारेता। त्यस्तो बेला ओ लाउनु भएन नि, त्यस्तो बेला त पर्सन नि अनि यो फार्म लाउनु पर्यो। ओखासान नि मिरारेता, सेन्सेई नि होमेरारेता, सेन्सेई नि सिखारारेता वाला फर्मेट सम्झिनु पर्यो। बुझ्नुभयो? ओके, सो अर्को जाम नौमा, इमा देखाकेरु जिम्बियो सितेरु। अब निस्किने तयारी गर्दैछु। इमा देखाकेरु जिम्बियो सितेरु डडडट चोत्तो मात्ते भनेको छ। जिम्बियो सितेरु तोकोरो दे चोत्तो मात्ते हो कि जिम्बियो सितेरु तोकोरो हो चोत्तो मात्ते हो कि जिम्बियो सितेरु तोकोरो दाकारा चोत्तो मात्ते, के हुन्छ होला? नर्मली सोच्नु सेन्टेन्स के भन्न खोजेको, अहिले चाहिँ यसो तयारी गर्दैछु त्यही भएर एकछिन पर्खे भन्ने हुन्छ नि त। अब त्यही भएर भन्नलाई चाहिँ के मिल्छ? दाकारा मिल्छ, दाकारा, त्यसैले अथवा त्यही भएर हैन। So correct answer is C हुन्छ है त। इमा देखाकेरु जिम्बियो सितेरु तोकोरो दाकारा चोत्तो मात्ते भन्न सकियो क्या, बुझ्नुभयो? यो अहिलेसम्म गरेको चाहिँ एक लेसनबाट थियो, अब दुई लेसनबाट हेर्नुहोस् है त। जिन्सेवा जिबुन्नो डडडट तोरी निवा इखानाई। जिन्दगी चाहिँ आफूले सोचेको जस्तो गरेर जाँदैन। कसरी भन्ने होला त? जिन्सेवा जिबुन्नो डडडट तोरी नि इखानाई, खाङ्गाए तोरी निवा इखानाई, केही खाकु तोरी निवा इखानाई, ओमौ तोरी निवा इखानाई। के हुन्छ होला त? यस, सोच्नुहोस् त। करेक्ट एन्सर is जिन्सेवा जिबुन्नो खाङ्गाए तोरी हुन्छ त? सुन्नु भएको छ कतै? तोरी भन्दा अगाडि के फार्म लाग्छ? बरु खाङ्गाए ता तोरी हुन्छ हैन, खाङ्गाए तेइरु तोरी हुन्छ है त। खाङ्गाए तोरी हुन्छ त? हुँदैन, खाङ्गाए तोरी हुँदैन, इनकरेक्ट भइहाल्यो है त। अर्को हेरौँ, जिन्सेवा जिपुन्नो केही खाकु तोरी। केही खाकु भनेको प्लान, प्लान अनुसार भन्ने त मिल्छ, तर केही खाकु भनेको नाउन हो, केही खाकु तोरी हुँदैन, केही खाकु दोरी हुन्छ है त। माथि दोरी भएको भए चाहिँ हामीले केही खाकु लगाउन सक्थ्यौँ, तर केही खाकु त्यहाँ माथि तोरी भएको कारणले चाहिँ केही खाकु पनि नहुने भयो है त। अर्को छ ओमौ तोरी। यस, ओमोइमासको रुट फार्म ओमौ तोरी है त। तोरी भन्दा अगाडि त रुट फर्म लाग्छ भर्बको, सो ओमौ तोरी हुन्छ है त। जिन्दगी चाहिँ आफूले सोचेको जसरी जाँदैन, हुँदैन भन्नलाई ओमौ तोरी वा इखानाई। केही खाएको किन मिलेन त? किनकि केही खाएको लगाएपछि त केही खाएको दोरी हुन्छ, त्यहाँ दोरी छैन। दुईमा हेर्नुहोस्, कोनो ए वा यो पिक्चर चाहिँ डडडट सान्ज्यु नेन माए वा कोनो हेन वा हाताके दात्ता। 30 वर्ष अगाडि चाहिँ यो क्षेत्रमा चाहिँ, यो भागमा चाहिँ हाताके खेतबारी जस्तो थियो। अहिले चाहिँ अब ठुल्ठुला बिल्डिङहरू केही भइसक्यो होला होइन। अहिले चाहिँ कोनो यो पिक्चर हेर्नुहोस्, यो पिक्चर जस्तै चाहिँ यो ठाउँमा चाहिँ 30 वर्ष अगाडि चाहिँ एउटा हाताके थियो भन्नलाई के लाग्छ होला त? कोनो ए नो तोरी हुन्छ कि, कोनो ए नो दोरी हुन्छ कि, कोनो ए नो तोरी नो हुन्छ, के हुन्छ होला त? यस, करेक्ट एन्सर is कोनो ए नो तोरी हुन्छ। अब दोरी किन हुँदैन त? दोरी हुने भए त बिचमा नो हुँदैन थियो, किनकि नाउनसँग डाइरेक्ट तोरी लाउँदा ए दोरी यस्तै लाउन सकिन्थ्यो के, ए दोरी है त, केही खाएको दोरी लाउन सकिन्थ्यो। बिचमा नो छ नि त, सो नो भएपछि तोरी नै हुन्छ, यो दोरी चाहिँ मिलेन। अर्को तोरी नो हुँदैन है त, ए नो तोरी नो त्यस्तो लाग्दैन है त, इनकरेक्ट छ। सो ए नो तोरी is correct answer. कोनो मुसी वा चिहोनी योत्ते योबी खातागा बोलाउने तरिका चाहिँ चिगाउ सोदा मिल्छ कि ओनाजी दा सोदा मिल्छ कि निते इरु सोदा मिल्छ? के मिल्छ होला त? यो किरालाई चाहिँ भेग अनुसार, ठाउँ अनुसार चाहिँ बोलाउने तरिका, योबी खाता बोलाउने तरिका चाहिँ फरक जस्तो छ भन्ने हुन्छ कि अब एउटै जस्तो छ भन्ने हुन्छ कि मिलेको जस्तो छ भन्ने हुन्छ, के हुन्छ होला? सो यसको करेक्ट एन्सर is चिगाउ सौदा भन्ने हुन्छ है त। कोनो मुसिवा चिहोनी योत्ते योबी खातागा चिगाउ सौदा, चिहोनी योत्ते यसको बोलाउने तरिका, यसलाई भन्ने तरिका चाहिँ यसको नाम चाहिँ अथवा होइन फरक छ भन्न खोजेको है त। चिगाउ सौदेश फरक छ जस्तो छ भन्न खोजेको है त। ओनाजी दा सौदा र नित्य इरु सौदा किन मिलेन भन्नु होला। अब यो किरालाई बोलाउने चाहिँ जहाँ पनि एउटै भएको भए, ओनाजी भएको भए, नित्य इरु भएको भए त्यहाँ चाहिँ चिहोनी योत्ते भन्ने आउँदैन थियो कि है त। ठाउँ अनुसार यसको बोलाउने तरिका चाहिँ एउटै छ भन्ने त्यो मिल्दैन क्या सेन्टेन्स। यसो सोचेर हेर्नुहोस् त, ठाउँ अनुसार फरक फरक छ भन्ने हुनु पऱ्यो नि त। यदि एउटै छ भने त यो चाहिँ जहाँ पनि एउटै छ भन्ने सेन्टेन्स आइहाल्थ्यो नि। कोनो मुसिवा दोको देमो यो बिखाताका इस्यो देश, यो बिखाताका ओनाजी देश, ओनाजी दा सौ देश, यसरी आउँथ्यो होला नि त। चिहोनी योत्ते आउँदैन थियो क्या, ठाउँ अनुसार भन्ने आउँदैन थियो। सो त्यो आएको भएको कारणले ठाउँ अनुसार फरक फरक छ भन्ने हुन्छ। सो चिगाउ चाहिँ करेक्ट एन्सर है त। अर्को हेरौँ, आसितावा तोकोरोनी योत्ते, आसितावा तोकोरोनी योत्ते भोलि चाहिँ ठाउँ अनुसार तेङ्कीगा मिन्ना चिगाउ भन्ने हुन्छ कि दोकोमो आमेगा फुरु भन्ने हुन्छ कि आमेगा फुरु खामो सिरेनाई पानी पर्न पनि सक्छ भन्ने हुन्छ। के हुन्छ होला त? आसितावा तोकोरोनी योत्ते के हुन्छ होला? यस, यो पनि माथिको जस्तै जस्तै छ, माथिको जान्नुभएको थियो भने यो पनि जान्नुहुन्छ है त। सो आसितावा तोकोरोनी योत्ते ठाउँ अनुसार आइसकेपछि यसको करेक्ट एन्सर हुन्छ आमेगा फुरु खामो सिरेनाई, पानी पर्न पनि सक्छ भन्ने हुन्छ। यो दोकोमो आमेगा फुरु किन हुँदैन? अरे बाबा, जहाँ पनि पानी पर्ने भए फेरि ठाउँ अनुसार किन भन्थ्यो? तोकोरोनी योत्ते किन भन्थ्यो? दोकोमो आमेगा फुरु यत्तिकै लगाइदिन्थ्यो। सो ठाउँ अनुसार जहाँ पनि पानी पर्छ भन्ने त्यो मिल्दैन सेन्टेन्स है त। ठाउँ अनुसार कतै पानी पर्न सक्छ, ठाउँ अनुसार पानी पर्न सक्छ, सबै ठाउँमा पर्छ भन्ने हुँदैन, ठाउँ अनुसार पर्न सक्छ भन्ने हुन्छ। अनि यो तेङ्कीगा मिन्न चिगाउ, अब तेङ्कीलाई मिन्न कहिलेदेखि भन्न थाल्यो, यो त मान्छेहरूलाई हो मिन्न सान, त्यो बुझ्नु होला। खानोज्योवा देतोनो ताबिनी, गर्लफ्रेन्ड चाहिँ देतोनो ताबिनी। अब यो ताबिनी भनेको कस्तो ग्रामर हो त? ताबिनी भनेको एभ्री टाइम भनेको जस्तै हो। अब देतोनो ताबिनी भनेको डेटको बेला भनेको जस्तो होइन, त्यो एकपटकको कुरा होइन, एभ्री टाइमको कुरा। ताबिनी लाग्न बित्तिकै एभ्री टाइम। टोक्यो इकु ताबिनी भन्नुभयो भने एभ्री टाइम जब म टोक्यो जान्छु भनेको जस्तो भयो। उचिए खाएरु ताबिनी भन्नुभयो भने एभ्री टाइम जब म घर फर्किन्छु भनेको जस्तो हो। ताबिनी भनेको त्यो ग्रामर हो है त। यहाँ हेरौँ, खानोज्योवा देतोनो ताबिनी डट के हुन्छ? गेङ्कीगा नाइ भन्ने हुन्छ कि ओकुरेते कुरु ढिलो आउँछिन् भन्ने हुन्छ कि इसोगासी सौदा बिजी छन् जस्तो छ भन्ने हुन्छ, के होला त? यस, करेक्ट एन्सर is खानोज्योवा देतोनो ताबिनी ओकुरेते कुरु भन्ने हुन्छ है त। यो ताबिनी लाग्यो भने एक्सन भर्ब खोज्नु होला, सुरुमा एक्सन भर्ब है त। ऊ कस्तो देखिएकी छे भन्ने कुरा महत्त्वपूर्ण भएन, ऊ कस्तो देखिएको छ भन्ने कुरा महत्त्वपूर्ण भएन ताबिनी आउँदा है त। अब गेङ्कीगा नाइ भनेको त ऊ यस्तै देखिनु त्यो त अपियरेन्स हो नि त, त्यसलाई मतलब नगर्ने क्या ताबिनी आएको बेला है त। अथवा इसोगासी सौदेश उसको अनुहारमा त्यो बिजी जस्तो यताउता देखिएको होला, त्यो देखिने कुरालाई वास्ता गर्ने छैनौँ हामी। ताबिनी आएपछि एक्सन, उसले के गरी ढिलो गरी, के गरी ढिलो गरी, सो त्यो चाहिँ राख्नेछौँ क्या है त। ढिलो गरी ओकुरेते कुरु ढिलो आउँछ।
है त। सो त्यही भएर एक्सन भर्बलाई प्राथमिकता दिनेछौँ है त। सो अर्को लजिकली पनि सोच्नुपर्छ। कहिलेकाहीँ मिल्न सबै मिल्या मिल्या जस्तो लाग्न सक्छ, सबै पर्फेक्ट छ त लाग्न सक्छ, तर के माग्छन् त इक्जाममा भनेपछि एकदमै नजिक मिल्ने चाहिँ कुन हो त, सिजेन नेचुरल्ली कुन मिल्छ भन्ने कुरा पनि सोच्नुपर्छ। जस्तो खानो जिवा देतो नो ताबिनी गेङ्की का नै, मिल्न त मिल्छ होइन, तर सोच्नुपर्छ ताबिनी भनेको एभ्री टाइमको कुरा हो। एभ्री टाइम जब ऊ तपाईँलाई भेट्दाखेरि गेङ्की हुन्न भनेपछि तपाईँलाई भेट्न किन आउँछ हो? अर्को हेरौँ, ताबिनी इसोगासी सौदा, अब सधैँ भेट्दा ऊ बिजी जस्तै हुन्छ, बिजी जस्तै देखिन्छ भनेपछि त्यत्रो बिजी मान्छे तपाईँलाई भेट्न किन आउँछ है त? सो त्यही भएर यी कुराहरू हुँदैन, कहिलेकाहीँ यसरी पनि सोच्नुपर्छ भनेको मात्रै हो है त मैले। सो खानो जिवा देतो नो ताबिनी ओकुरेते कुरु, ढिलो आउँछ। अर्को हेरौँ, कोनो ए वा होनमोनो देवा नाइगा, यो ए भनेको यो ड्रइङ छ एउटा झुन्डेको होला कतै होइन। कोनो ए वा होनमोनो देवा नाइगा, यो वास्तविक त होइन, तर मिरेबा मिमासको मिरेबा बाफमा आयो है त, बा होदो पढ्नु भएको छ नि, हामीले अगाडि पढेका छौँ। सो मिरेबा डट होनमोनो नि मिएरु, वास्तविक जस्तो देखिन्छ। होनमोनो नि मिएरु, मिएरु के हुन्छ होला त? मिरेबा मिरु होदो होनमोनो नि मिएरु हुन्छ कि, मिरेबा मिएरु होदो होनमोनो नि मिएरु हुन्छ कि, मिरेबा मिएनाइ होदो होनमोनो नि मिएरु, के हुन्छ होला? यस बा र होदो फार्म पढ्नु भएको छ भने जानिसक्नु भएको होला। मिरेबा अनि त्यसैको रुट फार्म होदो, मिरु होदो। इकेबा त्यसैको रुट फार्म इकु होदो है त। नोमिमासको नोमेबा नोमु होदो, जति पियो त्यति भन्न खोजेको है त, जति हेऱ्यो त्यति भन्न खोजे जस्तो है त। मिरेबा मिरु होदो, जति हेऱ्यो त्यति वास्तविक जस्तो देखिन्छ भन्नलाई के। नोमेबा नोमु होदो, जति पियो त्यति आनन्द आउँछ भन्ने खालको के है त। सो बुझिसक्नुभयो। कोनो ए वा होनमोनो देवा नाइगा मिरेबा मिरु होदो होनमोनो नि मिएरु, मिरेबा मिरु होदो होनमोनो नि मिएरु is correct answer, A is correct है त। साथमा हेरौँ, सासिमी वा डडडडट सिनसेन्ना होदो ओइसी, फेरि त्यही माथिकै जस्तो आयो है त, बा होदोवाला, तर माथि भब थियो भने अब नाउन, नाउनलाई चाहिँ हामीले कसरी बा फर्ममा लगेका थियौँ त्यो सम्झिनु पर्यो है त। सासिमी वा सिनसेन दातो सिनसेन्ना होदो ओइसी हुन्छ कि, सासिमी वा सिनसेन नारा सिनसेन्ना होदो ओइसी हुन्छ कि, सासिमी वा सिनसेन्दे नकेरेबा सिनसेन्ना होदो ओइसी, के हुन्छ होला? यस, नाउन छ भने हामीले नारा लगाउँछौँ है त, नाउन छ भने नारा लगाउँछौँ। भब छ भने बामा, जस्तो इकिमास छ भने इकेबा यसरी लिन्थ्यौँ नि, नोमिमास नोमेबा। तर नाउन छ भने सिनसेन भनेको त नाउन हो, भब त होइन त्यो, सो नारा लगाउँछौँ त्यस्तो बेला है त। बुझ्नुभयो? सासिमी वा सिनसेन नारा सिनसेन्ना होदो ओइसी, नारा होदो ओइसी, सिनसेन नारा सिनसेन्ना होदो ओइसी। अनि भब छ भने बा होदो डट डट यस्तो है त। खानसान वा पियानो ओ, पियानो है त, खानसान वा पियानो ओ डट डट उताओ उताउ नोगा जेउजु देश, उताओ उताउ नोगा जेउजु देश, के हुन्छ होला? खानसान वा पियानो हिकुताबिनी उताओ उताउ नोगा जेउजु देश हुन्छ कि, पियानो हो हिकिनागारा उताओ उताउ नोगा जेउजु हुन्छ कि, पियानो हो हिकुचुइदेनी उताओ उताउ नोगा जेउजु, के हुन्छ होला त है त? यसको करेक्ट एन्सर के हुन्छ होला त? यस, खानसान वा पियानो ओ हिकु चुइदेनी। चुइदेनी भन्ने ग्रामर कस्तो हो त? चुइदेनी भन्ने ग्रामर एक्सप्लेन गर्छु है त, ध्यान दिएर सुन्नु होला। चुइदेनी भनेको चाहिँ तपाईँ एउटा केही मेन कामले कतै जानुभएको छ। यो चुइदेनी भनेको नेपालीमा भन्नुपर्दाखेरि त्यही मौकामा भन्ने सम्झिनुहोस्, त्यही मौकामा। जस्तो तपाईँले बत्तीको बिल आएको रहेछ, ल यसो कोनबिनी गएर तिर्नु पर्यो, पसलमा गएर बिल तिर्नु पर्यो भन्ने सोच्नुभयो। मेन काम त तपाईँको के हो त? बत्तीको बिल तिर्न निस्किनु भएको छ नि त। तर कोनबिनी जानुभयो, यसो मिठो पान जस्तो पनि देखियो, सो यही मौकामा एउटा पान पनि किनेर लिन्छु, अथवा यही मौकामा एउटा दुध पनि चाहिएको थियो कोठामा, दुध किनेर लिन्छु। त्यही चुइदेनी मिरुको खाते किमास है त, यसरी लाउन सकिन्छ कि चुइदेनी भनेको त्यही मौकामा चाहिँ म फरक कामले गएको थिएँ, त्यही मौकामा चाहिँ म अर्को काम पनि यस्तो गरिहाल्नु पर्यो। जस्तो कतै सिटी हलतिर जानुभएको थियो केही कामले, अनि यही मौकामा एउटा सोध्नुपर्ने क्वेसन थियो, सोध्नु पर्यो यार भन्ने हुन्छ नि त। सो चुइदेनी भनेको त्यही हो है त, बुझ्नुभयो? चुइदेनी भनेको त्यही हो। अब यहाँ चुइदेनी हुन्छ त, खानसान वा पियानो हो हिकु चुइदेनी हुन्छ त, जेन जेन फरक फरक भइहाल्यो। सो खानसान वा पियानो हो हिकु ताबिनी हुन्छ त। हिकु ताबिनी भनेको के थियो त? एभ्री टाइमको कुरा थियो। पियानो हो हिकु ताबिनी, जब एभ्री टाइम चाहिँ खानसानले पियानो बजाउँछन् उता उताउनु होगा जेउजु देश। सेन्स भयो त यो, लजिक भयो त यो है त। एभ्री टाइम जब उनले पियानो बजाउँछन् त्यसै सम्बन्धीको केही हुनु पर्यो नि त, वा कस्तो रमाइलो हुन्छ भन्ने हुनु पर्यो कि उताको उताउनु होगा जेउजु देश, त्यो बिल्कुलै फरक जस्तो छैन त, छ। सो त्यही भएर करेक्ट एन्सर is हिकी नागारा है त। खानसान वा पियानो हिकी नागारा उताउनु होगा जेउजु देश is correct answer है त। अर्को हेरौँ, गिङ्कोनी इत्ता चुइदेनी। ल भर्खर एक्सप्लेन गरेको चुइदेनी आइसक्यो, मिलाउनुहुन्छ होला है त। गिङ्कोनी इत्ता चुइदेनी भनेको के हो? गिङ्को गएको थिएँ म, इत्ता गएको थिएँ त्यही मौकामा भन्ने सम्झिनुहोस् है त। ब्याङ्कमा म अरू केही कामले गएको थिएँ होला, अब पैसा निकाल्न हुनसक्छ, केही हुनसक्छ। चुइदेनी भनेको त्यही मौकामा है त। गिङ्कोनी इत्ता चुइदेनी गुजेन रिनसानी आत्ता। गुजेन भनेको 81, रिनसान 81 भेट हुन्छ नि कहिलेकाहीँ साथीसँग। सो गुजेन रिनसानी आत्ता हुन्छ कि जितेन्स्यानी नोत्ता साइकलमा चढेँ हुन्छ कि हानायानी योत्ता फुल पसलमा पसेँ अथवा फुल पसल गएँ, कुन हुन्छ करेक्ट? यस, गिङ्कोनी इत्ता चुइदेनी जितेन्स्यानी नोत्ता हुन्छ त? हुँदैन। ब्याङ्क जाने बेलामा गिङ्कोनी इकुतोकी जितेन्स्यानी नोत्ता हुन्छ त। अनि चुइदेनी भनेको त त्यही मौकामा, ब्याङ्क गएको मौकामा अरू केही काम गर्नु त्यहाँनिर। सो गुजेन रिन्सानी आत्ता 81 रिन्सानसँग भेटेँ, यो पनि लाग्दैन। किन लाग्दैन त भन्नुहुन्छ भने यो तपाईँले त्यही मौकामा म यस्तो गर्छु भन्ने सोचेर गरेको काम मात्रै लाउने हो क्या। 81 भेट हुन्छ कसैसँग भनेपछि त्यो लाग्दैन, चुइदेनी लाग्दैन है त। है त, त्यही मौकामा भनेको त ब्याङ्क जानुभएको थियो, त्यही मौकामा चाहिँ ओहो एउटा फुल पनि किन्नुपर्ने थियो, फुल पसल जानु पर्यो, तपाईँले सोचेर गरेको काम लाग्ने हो क्या। त्यही मौकामा चाहिँ यस्तो पनि गर्नु पर्यो भने तपाईँले यो गुजेन 81 भेट हुने त सोच्दै सोच्नु भएको थिएन नि त। सो त्यो लाग्दैन है त। सो गिङ्कोनी इत्ता चुइदेनी हानायानी योत्ता फुल पसलमा पसे is correct answer है त। अर्को हेरौँ, च्याउदो मेरु हो खाइतेरु, ठिक्क मेल लेख्दैछु है त। च्याउदो मेरु हो खाइतेरु डट डट होन्निनगा किता, जसलाई मेल लेख्दैछु त्यही होन्निन चाहिँ आयो भनेको है त। च्याउदो मेरु हो खाइतेरु मादेनी होन्निनगा किता हुन्छ कि, च्याउदो मेरु हो खाइतेरु आइदा होन्निनगा किता हुन्छ कि, च्याउदो मेरु हो खाइतेरु तोकोरोनी होन्निनगा किता हुन्छ। के हुन्छ होला? तोकोरोनी हुन्छ है त। च्याउदो मेरु हो खाइतेरु तोकोरोनी, ठिक्क मेल लेखिरहेको अवस्थामा चाहिँ होन्निनगा किता भन्ने हुन्छ है त। ताबिनी के अरे यो आइदा किन हुँदैन त? आइदा त मैले एक्सप्लेन गरिसकेँ। आइदा भनेको चाहिँ मेल लेखेको त्यो सुरुदेखि, जहाँदेखि सुरुदेखि अन्तिमसम्म मेल लेखिरहेको छु, सुरु स्टार्ट गरेँ अनि इन्डसम्म मान्छे आयो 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 आयो, त्यस्तो हुँदैन। आइदा लाग्नलाई चाहिँ त्यो काम जे काम गरिरहेको छु मैले त्यो अवधिभरि भन्ने हुन्छ है त। सो आइदा लाग्नलाई, सो आइदा लाग्दैन। सो अर्को चाहिँ मादेनी, मादेनी भनेको सम्ममा भनेको च्याउदो ठिक्क मेल लेख्ने बेला सम्ममा भन्ने हुँदैन है त। च्याउदो मेरो खाइतेरु ठिक्क मेल लेखिरहेको बेलामा अथवा लेखिरहेको अवस्थामा आयो भन्ने हुन्छ नि त, लेखिरहेको सम्ममा भन्ने हुँदैन है त, त्यो अलिकति फुसिजेन सुनिन्छ। सो त्यही भएर तोकोरोनी is correct answer हुन्छ है त। अर्को हेरौँ, सेन्सेनो सेचुमे हो किते इरु, सेन्सेको सेचुमे एक्सप्लेन, सेन्सेनो सेचुमे हो किते इरु डट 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 किते इरु डट डट दान दान वा खात्ते किता, दान दान वा खात्ते किता, क्रमशः बुझ्दै आएँ भनेको है त। बुझ्दै उसले सेन्सेले सेचुमे गर्दैछ, अब मलाई चाहिँ दान दान बुझिरहेको छु भन्न खोजेको क्या। सो सेन्सेनो सेचुमे हो किते इरु उचिनी दान दान वा खात्ते किता हुन्छ कि, किते इरु ताबिनी दान दान वा खात्ते किता हुन्छ कि, किते इरु तोकोरो ओ दान दान वा खात्ते किता हुन्छ। के हुन्छ होला? मैले अघि भनेको लजिक फेरि सम्झिनुहोस् है त। अन्तिममा हेर्नुहोस् त, यस्तो जब हुन्छ नि उचिनी, उचिदे अथवा उची ओ अथवा तोकोरो ओ यस्तो आएको हुन्छ नि, त्यति बेला चाहिँ सेन्टेन्सको लास्टमा हेर्नुहोस् त किता वाखाते किता किमास भन्ने भव छ क्या, किमास भन्ने भव छ। सो यो किमास भन्ने भन्दा अगाडि चाहिँ प्लेससँग कुन पार्टिकल लाग्छ? तोकोरो ए इकिमास अथवा किमास अथवा तोकोरो नि किमास, तोकोरो नि इकिमास, यो पढेको हो नि N5 मा। सो त्यहीलाई युज गर्नुहोस् कहिलेकाहीँ। ल हेर्नुहोस् यहाँ किमास भन्ने आएको छ, किमास भन्ने आउन बित्तिकै यो सी नम्बरको तोकोरो ओ आउट गरिदिनुहोस् क्या है त, आउट गरिदिनुहोस्। सो उचिनी र ताबिनीमा एउटा हुन्छ भन्ने बुझ्नुहोस्। अब ताबिनी भनेको कस्तो किसिमको ग्रामर हो? ताबिनी भनेको चाहिँ प्रत्येक टाइमको कुरा गर्ने, प्रत्येक पटक भनेको जस्तो हो। यहाँ प्रत्येक पटकको कुरै छैन। अहिले भर्खरै सेन्सेको सेचुमेयो किते इरु सुनिरहेको, सेन्सेको कुरा सुनिरहेको भित्रमा दान दान वा खात्ते किता भन्ने हुनु पर्यो नि त। सो त्यसको लागि चाहिँ उचिनी is correct है त। अर्को हेरौँ, खेसा डडडट नोदोगा इता खात्ता। खेसा आज बिहान डडडट नोदोगा इता खात्ता। अब यो अप्सन हेर्नुभन्दा अगाडि एकपटक सेन्टेन्स पनि सोच्नुहोस् क्या कहिलेकाहीँ, के भन्न खोजे होला त? बिहान उठेको बेला घाँटी दुखेको थियो भन्न खोजे हो कि के भन्न, होइन? त्यस्तै किसिमको त होला नि, अनि अप्सन चुज गर्न सजिलो हुन्छ क्या। सो खेसा ओकिता तोकी नोदोगा इता खात्ता यो हुन्छ कि खेसा ओकिता चुइदेनी, यो चुइदेनी कति आइसक्यो, मैले एक्सप्लेन गरिसकेँ, बिल्कुलै फरक हो यो है त। अनि खेसा ओकिते इरु उचिनी, ओकिते इरु उचिनी भनेको त उठिरहेको बिचमा, उठिरहेको भित्रमा भन्न खोजेको, नोदोगा इता खात्ता। के मिल्छ होला त? एकदम सिम्पली सोच्नुहोस्, गाह्रो नसोच्नुहोस् के है। No yes, correct answer is ओकिता तोकी। खेसा ओकिता तोकी बिहान उठेको बेला नोदोगा इता खात्ता भन्ने हुन्छ है त। त्यो ओकिते इरु उचिनी उठिरहेको बिचमा, त्यो भित्रमा, त्यो उठिरहेको छु त्यो भित्रमा भन्ने हुँदैन। नर्मल्ली सिजेन न सेन्टेन्स सोच्नु पर्यो हामीले। अर्को हेरौँ चारमा, जिबुन्नो मेदे डडडट नान्तोमो कोताए देखिमास्यान। केही पनि एन्सर गर्न सकिँदैन है त। जिबुन्नो मेदे डडडट नान्तोमो कोताए देखिमास्यान, केही पनि उत्तर दिन सकिँदैन। के हुन्छ होला त? जिबुन्नो मेदे तासी खामेता तोरिनी, कन्फर्म गरे अनुसार तासी खामेता तोरिनी हुन्छ कि तासी खामेते खारा देनाइतो, ते खारा देनाइतो आइसक्यो है त, ते खारा देनाइतो लाग्छ कि। अर्को चाहिँ तासी खामेता खारा, तासी खामेता खारा कुन मिल्छ होला त? यस जिबुन्नो मेदे सी लगाएर हेरौँ त पहिला। जिबुन्नो मेदे तासी खामेता खारा भनेको आफ्नै आँखाले कन्फर्म गरेको कारणले खारा लगाएपछि त गरिसक्यो नि त उसले कन्फर्म होइन। जिबुन्नो मेदे तासी खामेता खारा कन्फर्म गरिसकेको हुनाले नान्तोमो कोताइ देखिमास्यान, कन्फर्म गरिसकेको भए त कोताइ किन देखिमास्यान, बोल्न भाइ सकिन्छ नि त है त। इनकरेक्ट। जिबुन्नो मेदे तासी खामेता खारा हुँदैन है त। जिबुन्नो मेदे, अब ए हेरौँ, जिबुन्नो मेदे तासी खामेता तोरिनी आफ्नै आँखाले चाहिँ तासी खामे गरे अनुसार नान्तोमो कोताइ देखिमास्यान। अब तासी खामे त कन्फर्म गरिसकेको छ, गरे अनुसार यस्तो यस्तो भन्नु पर्थ्यो नि त, कोताइदेखि मासेन भन्ने त हुँदैन नि त होइन। सो जिबुन्नो मेदे तासी खामेते खारा देनाइतो नान्तोमो कोताइदेखि मासेन। यस ते खारा देनाइतो आफ्नै आँखाले कन्फर्म नगरेसम्ममा चाहिँ नान्तोमो कोताए देखिमासेन, केही पनि भन्न सकिँदैन। सिजेन सेन्टेन्स भयो नि त बल्ल होइन। आफ्नै आँखाले नहेरेसम्म त म केही गर्न सक्दिनँ भन्छौँ नि हामी पनि, आफ्नै आँखाले नदेखेसम्म त म विश्वास गर्दिनँ भन्छौँ नि। सो जिबुन्नो मेदे तासी खामेते खारा देनाइतो, ते खारा देनाइतो कस्तो बेला लाग्छ त? ए काम नगरेसम्म बी चाहिँ गरिँदैन अथवा बी हुँदैन त्यस्तो बेला। मैले अघिदेखि भन्दै आइरहेको छु है त। ते खारा देनाइतो चाहिँ ए काम अनिवार्य पहिलो गर्नु पर्यो है त। जस्तो जापान जाने निर्णय गर्नुभयो तपाईँले, मैले भने खाजोकुनी सौदान सिते खारा देनाइतो, परिवारलाई छलफल नगरेसम्म किमेरुको तोका देखिमासेन, डिसिजन गर्न सकिँदैन है त। ते खारा देनाइतो याद गर्नु होला। क्यौनो सुपोचु ताइखाइवा, आजको सुपोचु स्पोर्ट इभेन्ट है त। क्यौनो सुपोचु ताइखाइवा यो त्यही दोरी ओकोनाइमास हुन्छ कि यो त्यही नो उचिनी ओकोनाइमास हुन्छ कि यो त्यही नि यो ते ओकोनाइमास हुन्छ, के हुन्छ होला त? क्यौनो सुपोचु आज जुन इभेन्ट छ, स्पोर्ट इभेन्ट छ, त्यो चाहिँ है त। ओकोनाइमास। यो त्यही दोरी हुन्छ कि यो त्यही नो उचिनी हुन्छ कि यो त्यही नि यो त्यही हुन्छ होला? यसको करेक्ट एन्सर छ क्यौनो सुपोचु ताइखाइ वा यो त्यही दोरी, प्लान अनुसार भन्नलाई चाहिँ यो त्यही दोरी भनिन्छ है त। यो त्यही दोरी यस्तो यस्तो काम गर्छौँ ओकोनाइमास भन्ने हुन्छ है त। सो यो त्यही नो उचिनी त्यो प्लानको भित्रमा अवधिमा भन्ने हुँदैन है त। उचिनी जस्तो वाखाई उचिनी, अनि त्यसपछि चाहिँ कोदोमोनो उचिनी, गाकुसेनो उचिनी भन्ने हुन्छ। यो यतैनो उचिनी, यो त्यैनो उचिनी भन्ने हुँदैन है त। अर्को छ यो त्यही नि योत्ते। क्यौनो सुपोचु ताइखाई आज जुन इभेन्ट छ त्यो चाहिँ यो त्यही नि योत्ते भन्ने हुँदैन है त, यो त्यही दोरी भन्ने हुन्छ। यो त्यही दोरी ओकोनाइमास, यो कुरा बुझ्नु होला। अर्को हेरौँ छमा वातासिनो बाई, मेरो कन्डिसनमा चाहिँ भन्न खोजेको है त। वातासिनो बाई हिक्कोसी सुरु डरडट मोनोगा फुएरु, चिज चाहिँ बढ्दै जान्छ भनेको छ। के हुन्छ होला त? वातासिनो बाई हिक्कोसी सुरु तोकोरोनी मोनोगा फुएरु हुन्छ कि वातासिनो बाई हिक्कोसी सुरु ताबिनी मोनोगा फुएरु हुन्छ कि वातासिनो बाई हिक्कोसी सुरु चुइदेनी मोनोगा फुएरु हुन्छ? के हुन्छ? यो चुइदेनी कतिपटक आइसक्यो है त। सो वातासिनो बाई हिक्कोसी सुरु के हुन्छ होला त? मोनोगा फुएरु, चिज चाहिँ बढ्दै जान्छ भनेको छ। यसको करेक्ट एन्सर हुन्छ ताबिनी। ताबिनी हामीले भनिसक्यौँ एभ्री टाइमको कुरा। जब जब हिक्कोसी एभ्री टाइम गर्दै गइन्छ प्रत्येक पटक, त्यति बेला चाहिँ केही सामानहरू फुएरु अझ बढ्दै जान्छ कोठामा धेरै भन्न खोजेको क्या। आनोको वा कोकोनी खाबाङ हो, खाबाङ हो डडडट दोको खाए इत्तेसिमात्ता, कतै गइसक्यो भनेको छ। त्यो बच्चा चाहिँ यहाँनिर चाहिँ यो खाबाङ राखेर हो कि अथवा के गरेर होइन, कता गइसक्यो भनेको छ। कोकोनी खाबाङ हो ओइते इरु आइदा हुन्छ कि ओइता चुइदेनी, फेरि चुइदेनी दोको खाए इत्तेसिमात्ता हुन्छ कि ओइता मामा दोको खाए इत्तेसिमात्ता, के हुन्छ होला? ओइते इरु आइदा राखिरहेको बिचमा, राखिरहेको छ राखिरहेको छ राखिरहेको छ, त्यही बिचमा त्यो राख्दा राख्दै कता हराइसक्यो भनेको जस्तो हुन्छ क्या त्यो। त्यो त हुँदैन नि, सम्भावना छैन नि। सो आइदा चाहिँ हुँदैन है त। आनोको वा कोकोनी खाबाङ हो ओइता चुइदेनी, चुइदेनी लाग्छ त। चुइदेनी भनेको त म्यान कामले कतै गएको, त्यसै बेला अर्को सेकेन्ड काम कतै केही गरेको पढ्दाखेरि चुइदेनी लाग्छ भनेको थिएँ नि मैले, बुझ्नुभयो? चुइदेनी त्यस्तो बेला लाग्छ, यस्तो लाग्दैन। सो अर्को छ ओइता मामा, राखेको राखे त्यो झोलालाई चाहिँ ओइता मामा कता गइसक्यो भन्ने is correct answer है त। आनोको वा कोकोनी खाबाङ हो ओइता मामा, ओइता मामा राखेको राखे गरेर कता गइसक्यो, ओइता मामा दोको खाए त्यसै मात्रा। अर्को हेरौँ यामामिची हो डररट, यामामिची है त, यामामिची हो डररट मिएरु खेसिकीगा हिरोगात्ते इको, मिएरु खेसिकीगा हिरोगात्ते इको, देखिने दृश्य चाहिँ बढ्दै जान्छन् भनेको छ। यामामिची हो नोबोरेबा नोबोरु होदो हुन्छ कि यामामिची हो नोबोत्ते इत्ते हुन्छ कि यामामिची हो नोबोत्ते इत्ते खारा हुन्छ, के हुन्छ होला त है त? एकदमै करेक्ट एन्सर खोज्नु पर्यो। यामामिची हो नोबोरेबा नोबोरु होदो, यस यामामिची हो नोबोत्ते खारा हुन्छ होला त, चढिसकेपछि नोबोत्ते खारा, यामामिची हो नोबोत्ते खारा मिएरु खेसिकीगा हिरोगात्ते इकु, मिल्न त मिल्छ, तर चाहिँ नोबोत्ते खारा चढिसकेपछिको कुरा गरेको छ, तर पछाडि के छ मिएरु खेसिकीगा हिरोगात्ते इकु भनेको चाहिँ अलिकति माथि गयो झन् अलि बढी देखियो, अलिकति माथि गयो झन् अलि बढी देखियो, भ्यू के भ्यू दृश्य क्या कतै हिमाल चढ्दाखेरि अलिकति माथि गयो सो बढ्दै गयो, हिरोगात्ते इकु भनेको छ नि त। सो त्यही भएर यो 3 नम्बर हुँदैन त, नोबोत्ते इत्ते खारा चढिसकेपछिको कुरा भयो यो त, त्यही भएर यो मिल्दैन। अनि अर्को छ नोबोत्ते इत्ते चढ्दै गएर मिएरु खेसिकेका हिरोगात्ते इकु, यो पनि मिल्न मिल्न खोज्छ, तर एकदम बेस्ट र नजिकको एन्सर के हुन्छ त भन्दा नोबोरेबा नोबोरु होदो मेरु खेसिकीगा हिरोगात्ते इकु, जति चढ्दै गयो त्यति चाहिँ मेरो दृश्यहरू चाहिँ बढ्दै गए, हिरोगात्ते हुँदै गयो भन्ने चाहिँ पर्फेक्ट मिल्छ है त। यामामिची हो नोबोरेबा नोबोरु होदो, नोबोरेबा नोबोरु होदो, जति चढ्दै गयो त्यति चाहिँ माथि माथि देखिँदै गयो। नौको हेरौँ खानस्यानो कोतोबादेमो, खानस्यानो कोतोबादेमो, तपाईँलाई खानस्या गर्छु, रेस्पेक्ट गर्छु, यस्तो गर्छु उस्तो गर्छु भन्ने कुरा पनि यी खाता भन्ने तरिका, यी खाता डट वारुई इमिनी किकोएरु कोतोमो आरु, वारुई इमिनी किकोएरु कोतोमो आरु। बोल्न त राम्रै खानस्याको ओड भए पनि भन्ने तरिकाले चाहिँ यी खाता डट वारुई इमिनी किकोएरु कोतोमो आरु भनेको छ। के हुन्छ होला त? यी खाता दोरी देवा हुन्छ कि, यी खाता नो ताबिनी हुन्छ कि, यी खाता नि योत्तेवा हुन्छ? के हुन्छ होला त? खानस्यानो कोतोबा देमो, एकदम राम्रो, उसको लागि राम्रा राम्रा वर्डहरू छन्, राम्रो कुरा बोलिँदैछ भने पनि यी खाता नि योत्ते भन्ने हुन्छ है त। यी खाता अनुसार भन्ने तरिका अनुसार भन्नलाई नि योत्ते लगाइन्छ क्या, नि योत्ते लगाइन्छ। खानस्यानो कोतोबा देमो यी खाता नि योत्ते वारुई इमिनी किकोएरु कोतोमो आरु। सो करेक्ट एन्सर is नि योत्ते हुन्छ है त, नि योत्ते। ओके साथीहरू, हामीले 28वटा क्वेसनहरू हल गरेका छौँ, एकदमै महत्त्वपूर्ण 28वटा क्वेसनहरू हल गरेका छौँ। फेरि यस्तै किसिमका हामीले यो 1 र 2 लेसन, यो किताबको 1 र 2 लेसनबाट हल गरेका हौँ। अब हामी फेरि 3 र 4 लेसन हल गर्नेछौँ। सिर्फ 12 लेसनसम्म त छ। फेरि हामी 3 र 4 लेसनमा भेट्नेछौँ। Bye bye.